बैतडीको खोड्पे आसपासका खेतहरू अहिले हरिया देखिएका छन्। प्राय किसानहरूको बारीमा फल्दै गरेको आलुले यहाँका किसानहरूलाई मात्रै आत्मानिर्भर बनाएको छैन, यहाँको दृश्यलाई समेत हेर्न लायक बनाएको छ। यी दृश्यहरू त्यसै सुन्दर भएका होइनन्, जसका लागि केशव बहादुर जस्तै धेरै किसानहरूको मेहनत खर्चिएको छ। कृषि प्राविधिक नै पढेका केशवलाई जागिर भन्दा यही पेसा प्रिय लाग्यो, त्यसैले त अहिले उनको बारी सजिएको छ।
मैले चाहिँ कृषि जेटिए पढेको होइन, अनि त्यसलाई चाहिँ सदुपयोग गर्ने भनेर चाहिँ अब खाली समयमा उसरी चाहिँ मैले प्रोजेक्टमा पनि काम गर्थेँ पहिला। अब यसको वार्षिक आम्दानी भने त्यो प्राइसमा पनि निर्भर हुन्छ होइन। अब मिनिममली अब हाम्रो मेन सिजन भनेको यो जेठदेखि लिएर हामी बिक्री सुरु गर्छौँ भनौँ। अब जेठदेखि चाहिँ असोज कार्तिकसम्म चाहिँ हो हाम्रो फोकस भने, किनभने त्यो पछि चाहिँ तराईको आउँछ, त्यति बेलासम्म हामीले त 8-10 लाख रुपियाँ चाहिँ इन्कम गर्छौँ। त्यो आलु भयो, प्याज भयो, लसुन अनि गोलभेडा टमाटर अनि बन्दा, काउली, भेडे खुर्सानी रायो।
यस वर्ष समय समयमा पानी परेकाले आलु राम्रो फल्ने आशा गरिएको छ। बैतडीबाट मात्रै वार्षिक 1.5 देखि 2 करोडसम्मको आलु निर्यात हुने गरेको बताउँछन् कृषि ज्ञान केन्द्र बैतडीका प्रमुख हरिदत्त जोशी।
25वटा समूह सहकारीहरूले पाटन नगरपालिकाको यो वडा नम्बर 5, 6, 8 र 10 को एरियामा झन्डै झन्डै 500 रोपनी क्षेत्रफलमा अहिले हाम्रो आलुको चाहिँ आलु खेती छ। र यो वर्ष हिउँदमा चाहिँ आलुको चाहिँ पानी पऱ्यो हुनाले दुई तिन पटक पानी पऱ्यो हुनाले आलुको चाहिँ उत्पादन बढ्ने चाहिँ 10-15% बढ्छ भन्ने अनुमान छ। राम्रो छ अहिले यसमा। र बैतडी जिल्लाको कुरा गर्ने हो भने झन्डै झन्डै हाम्रो वार्षिक रूपमा 1.5देखि 2 करोड रुपियाँसम्मको आलु चाहिँ यहाँबाट बाहिरी जिल्लाहरूमा जान्छ।
सिद्धेश्वर बृहत आलु क्षेत्र विस्तार नै घोषणा गरेर व्यावसायिक आलु एवं अन्य सिजनल तरकारी खेती गरिरहेका किसानहरू सिँचाइ र शीत भण्डारको अभावमा मारमा छन्।
र चिस्यान केन्द्रहरू नभएको हुनाले यहाँबाट हामीले डडेलधुरा लैजानुपर्ने, बिउ किन्नको लागि पनि डडेलधुरा जानुपर्ने, बिउ त्यता राख्नुपर्ने समस्या हामीलाई बढी देखिएको छ।
यहाँका किसानहरूको समस्या के छ भने मुख्य समस्या किसानहरूले कोल्ड स्टोरमा आलुको बिउ राख्न पाएका छैनन्। यो कोल्ड स्टोर बनाउनुको लागि तपाईँको 7-8 वर्ष जति भएको तयार भएर तयार भइसकेको, तर अहिलेसम्म यो चाहिँ सञ्चालनमा आएको छैन। यो सञ्चालनमा आइदिएपछि सबै चाहिँ यो तयार छ।
खोड्पे क्षेत्रमै निर्माणाधीन एउटा शीत भण्डार वर्षौंदेखि अलपत्र अवस्थामा छाडिएको छ भने प्रदेश सरकारको लगानीमा 4 वर्ष अघि बनेको अर्को शीत भण्डार अहिलेसम्म पनि प्रयोगमा आउन सकेको छैन। सम्बन्धित निकायलाई पटक पटक आग्रह गर्दा समेत शीत भण्डार सञ्चालनमा नआउँदा किसानहरू समस्यामा परेको बताउनुहुन्छ पाटन नगरपालिका वडा नम्बर 9 का अध्यक्ष कालुसिंह भाट।
यो अहिले झन्डै 4-5 वर्षदेखि अल्पत्र अवस्थामा रहेको छ। 3 ठाउँमा हामी कृषकहरूको लागि भनेर ज्यापुमा आलु ग्रेडिङ सेन्टर अनि हाम्रो त्यो बेतार सेनामा चाहिँ अहिले बन्दै गरेको छ एउटा कोल्ड स्टोर र यो खोड्पेमा रहेको मेन यो झन्डै 50 लाख बराबरको यो कोल्ड स्टोर किसानहरूको लागि कुनै किसिमको फाइदाजनक भएको छैन। यसमा न त प्रदेश सरकारको ध्यान भएको छ, न त कृषि ज्ञान केन्द्र। र मैले पटक पटक यो पाटन नगरपालिकाको कार्यपालिका सरकारलाई पनि जानकारी गराएको थिएँ, यहाँको प्रमुखहरूलाई र पाटन नगरपालिकाको उपप्रमुख, कृषि ज्ञान केन्द्र बैतडी र प्रदेशका सांसदहरूलाई पनि जानकारी गराउँदा गराउँदै यो अल्पत्र अवस्थामा भएको कारणले गर्दाखेरि खोड्पे क्षेत्रका पाटन नगरपालिकाका 8, 9, 10 का किसानहरूलाई तरकारी राख्नुको लागि साह्रै गाह्रो भएको छ।
अहिले यस आलु पकेट क्षेत्रमा कृषि ज्ञान केन्द्र बैतडीले पनि किसानहरूलाई कृषि औजार, बिउ तथा साना सिँचाइका लागि सहयोग गरिरहेको छ। ठूलो मात्रामा व्यावसायिक तरकारी खेती गरिरहेको यस क्षेत्रमा पाटन नगरपालिकाले भने खासै ध्यान दिन सकेको छैन। किसानहरूलाई आवश्यकता परेको खण्डमा पाटन नगरपालिकाको कृषि शाखाले प्राविधिक र विषादी सहयोग गर्ने बताउनुहुन्छ पाटन नगरपालिकाका कृषि शाखा प्रमुख अञ्जली विष्ट।
अहिले चाहिँ यो ठाउँमा चाहिँ छैन, यो वर्षमा त्यो कार्यक्रमै नभए भएर पनि हो। कृषकहरूले एकदम यो मेहनत यो देखेर चाहिँ एकदम हामीलाई पनि खुसी लाग्छ कि अब यस्तो अझ थप पालिकाले के गर्न सक्छ यसमा अझ हेर्न सकिन्छ। प्राविधिक त हाम्रो उसबाट जति बेला उहाँ कृषकहरूलाई आवश्यक हुन्छ त्यो पनि भइराखेकै हुन्छ। उहाँले फोन कल गरेर पनि सोध्नुहुन्छ, उतै गरेर अथवा हामीले यतै आएर पनि भइराखेको हुन्छ। अब अन्य कार्यक्रमहरू अब ऊ अनुसारको कार्यविधि अनुसारको त्यस्तो पनि सञ्चालनमा हुन्छ अब अहिले।
व्यावसायिक तरकारी खेती गरेर नमुना बनेका पाटन नगरपालिका वडा नम्बर 8, 9 र 10 मा सरकारले सिँचाइ तथा शीत भण्डारको व्यवस्था गर्नु जरुरी छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, खोड्पे, बैतडी।